नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको प्रस्तुति प्राइम संवादमा। म उद्धवराज भेटवाल। प्राइम संवादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक विषयवस्तुहरूमाथि कुराकानी गर्छौँ। देशको राजनीति, अर्थ, समाज, संस्कृति विभिन्न आयामहरूमा कुरा गर्ने क्रममा हामी बढीजसो राजनीतिक सामाजिक विषयवस्तुमा नै केन्द्रित हुने गरेका छौँ। देशको राजनीतिक अवस्था स्थायी सरकार बनिसकेपछि थप स्थिर बन्ने जनताले अपेक्षा गरिरहेका बेला त्यो नभएको पनि गुन्जाइसहरू सुन्न थालिएको छ। संघीयता कार्यान्वयनमा गएसँगै राज्यका सेवा सुविधा लिनका निम्ति विकेन्द्रित ढङ्गबाट धेरै मानिसहरूले आफ्नो नजिकैको स्टेसनबाट सेवा लिन सक्ने र राज्यको अकेन्द्रित अर्थात् विकेन्द्रित पद्धतिबाट राज्य सञ्चालन गर्न थालिए पनि त्यो विभिन्न कारणले प्रभावकारी हुन नसकेको वा कम प्रभावकारी भएको त्यसका सरकारवालाहरूले नै बताउने गरेका छन्। के यति बेला हाम्रो संघीयता कार्यान्वयनको पक्षमा पुनर्विचार गर्नुपर्ने अवस्था सिर्जना भइसकेको हो वा कतिपयले उठाए चाहिँ संघीयता असफलतातर्फ उन्मुख भएको हो त? यावत विषयमा आज हामी कुराकानी गर्छौँ। यो विषयमा हाम्रो कुराकानीमा सहभागी हुन सत्तारूढ दल नेकपाका केन्द्रीय सदस्य एवं काठमाडौँ क्षेत्र नम्बर 5 का 5 क का प्रदेश सभा सांसद नारायण सिलवाल, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ प्रदेश सभाको सांसद हुनुहुन्छ। प्रदेश सभा तपाईँ 3 नम्बर प्रदेशको प्रदेश सभा सांसद भइसकेपछि तपाईँ अहिलेसम्म प्रदेश सभामा सहभागी भएर एउटा प्रदेश सभाको सांसदका रूपमा तपाईँले जनताका मुद्दाहरू कति उठान गर्नुभयो?
तपाईँ अब प्रदेश सभा बनी बनाऊ अवस्थामा हामी थिएनौँ। हामी निर्वाचित भएर पहिलोचोटि आएको स्थिति हो, जसले गर्दा नितान्त जिरोबाट हामीले काम सुरु गर्नुपर्ने अवस्था थियो। चाहे त्यो संरचनाको हकमा होस्, चाहे अब हाम्रो म्यान पावरदेखि लिएर सबै कुरो, जुन कुरोमा हामीले धेरै सफलता यो वर्षमा, यो एक डेढ वर्षमा हामीले डेढ वर्षमा प्राप्त गरेका छौँ। कर्मचारीहरू समायोजनदेखि लिएर अब केही केही दरबन्दीहरू सिर्जना गरेर अब अख्तियार के अरे लोकसेवा आयोगको हामी विधेयकको प्रारम्भिक अवस्थामा छौँ। अब लोकसेवा विधेयक पास गरिसकेपछि संसद प्रदेशले नै अब कर्मचारी लिने काम पनि खुल्छ, अहिले चाहिँ केन्द्रले गरिरहेछ। त्यसैले जनताको पक्षमा हामीले सङ्घीयताले संविधानले प्रदान गरेका कामहरूमा प्रारम्भिक कामहरू गरेका छौँ। म अहिले तपाईँको बिचमा धेरै दाबी गर्दिनँ कि समग्र काम सुरु भयो भनेर, प्रारम्भिक कामहरू गरेका छौँ र त्यो ठिकठाकमा छ।
प्रारम्भिक कामहरू तपाईँले भयो भन्नुभयो, तर कतिपय प्रदेश सभाकै सांसदहरूले पनि या प्रदेश प्रमुखहरूले वा मुख्यमन्त्रीहरूले नै के भनिराखेका छन् भने यति बेला हामीले कार्यान्वयन त संघीयता कार्यान्वयन गऱ्यौँ, संविधान अन्तर्गत नै हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक एउटा चाहिँ राज्यमा हामी प्रवेश गऱ्यौँ, तर पनि हाम्रो राज्य सत्ताको मानसिकता भने आज पनि केन्द्रीय मानसिकता नै छ, केन्द्रीकृत मानसिकता नै छ भन्ने पनि गुनासो छ। तपाईँ त सत्तारूढ पार्टीको केन्द्रीय सदस्य पनि हुनुभयो, कि त्यस्तो संघीयता कार्यान्वयन गर्नलाई अहिले नेकपाले वा नेकपाका शीर्ष नेता नचाहेको जस्तो कतै देखिया हो?
होइन, तपाईँलाई म के भन्दा स्वाभाविक रूपमा मानवीय केही गुणहरू हुन्छन्। एउटा संरचनालाई हामीले भत्काएर नयाँ संरचना निर्माणको क्रममा छौँ। हिजो लामो समयसम्म केन्द्रीकृत मानसिकताबाट काम गरेका हामी कर्मचारी, राजनीतिक नेता र स्वयं जनता पनि त्यही उनीहरूको अनुभव छ, जसले गर्दा त्यही खालको संरचना, त्यही खालको संस्कारहरू, त्यही खालको परिणामहरू खोज्छन् र नयाँ व्यवस्था, संविधानले गरेको व्यवस्था, ऐन कानुनले गरेको व्यवस्थामा नि राम्रो जानकारी अझ प्राप्त नभइसक्ने, जसले गर्दा केही केही स्वाभाविक हो तपाईँले भने जस्तो मानसिकता काहीँ काहीँ त्यो देखिन्छ। तर हामीसँग त्यस्तो मानसिकता भए पनि त्यसको विरुद्ध पनि सङ्घर्ष गर्दै जनस्तरमा हुनसक्छ, त्यो संसदमा हुनसक्छ, प्रकट हुनसक्छ, सङ्घर्ष गर्दै सङ्घीयताको जगमै त्यसलाई स्थापित गर्ने काममा प्रारम्भिक चरणमै छौँ। त्यो अलि लामो पनि हुन्छ।
जस्तो ऐनहरू चाहिँ के के बन्यो, जस्तो प्रदेश 3 नम्बर प्रदेशले अहिलेसम्म आफ्ना ऐनहरू चाहिँ के के बनायो?
हामीले 36वटा ऐनहरू निर्माण गरिसकेका छौँ। अब केही केही चाहिँ अब प्रदेश करिब करिब 100वटाको हाराहारीमा हामीलाई प्रदेशलाई ऐनहरू आवश्यकता पर्ने देखिएको छ। 36वटा पास भइसकेको छ। 5-7वटा ऐनहरू अहिले त्यो पाइपलाइनमा छ, कोही समितिमा छन्, कोही संसदमा दर्ज भएर बसेको छ, कोही सरकारले भर्खर दर्ता गरेको अवस्था छ। र अब यो कमिङ हप्तादेखि संसद पुनः सुरु हुँदैछ, बर्खी अधिवेशन चलिरहेछ, त्यसले केही ऐनहरू पास गर्ने चरणमा छन्। त्यसैले सामान्यतया आधारभूत रूपमा तत्काललाई आवश्यक पर्ने ऐनहरू अब प्रदेश नम्बर 3 ले पास गरिसकेका छ।
भनेको आज तपाईँहरूलाई काम गर्न कुनै अप्ठ्यारो छैन।
अब हिजोको यो वर्षभन्दा अगाडि चाहिँ साँच्चीकै अप्ठ्यारो थियो, ऐन कानुन नियमावली कार्यविधिदेखि लिएर कर्मचारी सबै अभाव भएको अवस्था थियो, जसले गर्दा कार्यालय तलको डिभिजन, अब मन्त्रालय छ, मन्त्री छ, कर्मचारी छैन, तल डिभिजन कार्यालय हुन्छ त्यो योजना कार्यान्वयन गर्नको लागि। त्यो पनि हामीले फागुनतिर गएर मात्रै स्थापित गर्न सक्यौँ। अन्तिम 2-3 महिना मात्रै विकास निर्माणका कामहरूमा हामीले अगाडि बढाउन सक्यौँ, जसले गर्दा
तर जस्तो यातायातको कार्यालय त प्रदेश अन्तर्गत गयो अहिले होइन, तर जनताले त त्यो महसुस गरेका छैन।
हजुर यातायात कार्यालय प्रदेशमा त छ। तपाईँ स्वाभाविक अहिले होइन, यातायात कार्यालयमा केही केही गुनासाहरू अहिले पनि छन्, तर तपाईँ म अस्ति हामी अर्थ र विकास समितिमा छु म, हामी अलिकति अङ्गनमा पनि गएका थियौँ एकान्त कुनाको कार्यालयमा।
मैले फर इक्जाम्पल भनेको।
पहिला भन्दा अहिले धेरै त्यहाँ सुधार देखिन्छ। लाइन एउटा कुरामा हामीले त्यहाँ बढी चाप देख्यौँ, त्यो चाहिँ स्मार्ट लाइसेन्सको, जुन चाहिँ लामो समयदेखि अल्झिरहेको थियो र अहिले वितरणको प्रक्रिया त्यहाँबाट सुरु गरे हुनाले केही केही लाइन देखियौँ, नत्र भने समग्रमा त्यहाँ धेरै सुधारहरू देखियो। यद्यपि त्यसको मतलब पूर्ण रूपमा जनताले सुविधा हुने गरी काम त्यहाँ सुरु भइसकेको छ म दाबी गर्दिनँ, किन प्रदेशले त्यसरी काम गर्नै अहिले पाएको छैन। भर्खर अब त्यो ऐन कानुनहरू यातायात विधेयक पास गरे पनि धेरै भएको छैन, हामीले 3 महिना जति भयो जस्तो लाग्छ मलाई त्यो ऐन पास गरेको। र कर्मचारीकै पनि अब नयाँ दरबन्दीमा हामीले रिथिङ गर्नुपर्ने छ यातायातमा, त्यत्रो चाप हुन्छ, तर दरबन्दी चाहिँ कम कायम, जहाँ प्रदेशको मुख्य राजस्वको स्रोत पनि त्यही यातायात कार्यालय हो अहिले प्रदेशले प्राप्त गर्ने।
कम। हो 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 हो।
जनताको सबै जनताले नगई नहुने खालको एक किसिमको, किनकि सामान्य लाइसेन्स मोटरसाइकलको लाइसेन्सदेखि लिएर गाडी किनबेच सबै त्यहीँ हुन्छ भनेपछि आम रूपमा जनता पनि त्यहाँ पुग्नुपर्ने ठाउँमा आवश्यकता अनुसारको दरबन्दी नभएको केही महसुसहरू पनि छ। कार्यालयहरू पनि अब वैज्ञानिक ढङ्गले व्यवस्थापन नभइसकेको त्यो जटिलता छ, त्यो केही समय लाग्छ र प्रदेशले त्यसलाई सुधार्छ र पहिलो प्राथमिकता राखेर काम गर्नुपर्ने हुन्छ।
जस्तो तपाईँले यातायातको मैले फर इक्जाम्पल कुरा गरेँ, जस्तो अझै कतिपय जनताले चाहेको या नजिकमै खोजेको वा आफ्नै प्रदेश सरकार अन्तर्गतै होस् भनेर खोजेका सेवाहरू, जस्तो सबैभन्दा बढी जनता इन्गेज हुने जस्तो मालपोत आजसम्म केन्द्रकै अन्तर्गत रहेको छ, त्यसले गर्दा पनि तपाईँहरूले जुन बेला चुनावको समयमा आफ्ना मतदाताहरूलाई जुन खालको एउटा विश्वास तपाईँहरूले दिन खोज्नु भएको थियो, त्यो चिजहरू त कतिपय अवस्थामा पुरा हुन गाह्रो भइरहेछ नि।
अब मालपोतको हकमा चाहिँ अब तिरो तिर्नलाई जनताले गाउँपालिकामै तिर्न सक्छन्, वडामै भनौँ न, वडामै तिर्न सक्छन्। किनबेच भनेको नियमित हुने चिज होइन, नामसारी किनबेच अंशभन्डाको कुरोको लागि चाहिँ मालपोत जानुपर्ने, त्यो जिल्लामै जानुपर्ने। त्यसको अलि सेन्सिटिभ विषय पनि छ, किनकि त्यसमा अलि सिरियस नहुने भने यतिको केन्द्रीकृत शक्ति प्रयोग गरेर गरेका ठाउँमा त विकृति हामीले देखिरहेछौँ, ठुल्ठुला काण्डहरू त्यहाँ घट्छन्, जहाँ ज पछि झ आउँछ भन्छन्, फेरि जग्गापछि झगडा सुरु भइहाल्ने, त्यो चाहे सात सिमाना होस्, दाजुभाइकै होस्, किनबेचकै क्रममा होस्।
हो।
त्यसैले त्यो अहिले एकैचोटि प्रदेशको त्यो क्षमता विकास नगरिसकेका हुनाले अहिले तल नजानु स्वाभाविक हो। तर क्रमशः भोलि जनस्तरमा अहिले प्रदेशमै आएका पनि हिजोभन्दा कठिन भएको छ, तपाईँहरूले कतिको महसुस गर्नुभएको छ।
कुन कुन क्षेत्र छ भन्नुहोस् न।
जस्तै मानिलिउँ हिजो सिँचाइको कार्यालयको काम गर्न जिल्लामा डिभिजन कार्यालय हुन्थ्यो केन्द्रको, होइन? मानिलिउँ तपाईँ अर्को सडककै पनि प्रत्येक जिल्लामा डिभिजन कार्यालयहरू थिए। अर्को तपाईँ भू संरक्षणकै भन्नुहोस्, त्यस्ता थुप्रै शिक्षाकै भन्नुहोस्, जिल्ला जिल्लामा थियो। अहिले स्थिति स्वास्थ्यकै भन्नुहोस्, अहिले समस्या के हो भन्दाखेरि म्यान पावर हामीसँग दरबन्दी कम हो।
स्वास्थ्यकै छन्।
अब केन्द्रको आफ्नो डिभिजन कार्यालय छुट्टै हुने, प्रदेशले नयाँ सिर्जना गर्नु पर्दाखेरि दुईवटा तिनवटा जिल्ला मिलाएर एउटा डिभिजन कार्यालय हिजो आफ्नै जिल्ला सदरमुकाममा गए हुनुपर्ने, अहिले अर्को जिल्लाको नि सदरमुकाम, जस्तै शिक्षाको काम गर्न काठमाडौँको मान्छे धादिङ पुग्नुपर्ने, धादिङ बेसी
त्यही त अस्ति तपाईँहरूको पार्टीको अध्यक्षले पनि सार्वजनिक समारोहमा के बोल्नुभयो भने हामीले संघीयता त रोपेको त एउटा थियो, तर बन्दै गयो अर्को भन्ने।
ए हजुर भन्ने खालको जस्तो अहिले प्रारम्भमा त्यो देखिया छ, किनकि अहिले एकैचोटि हामी त्यो सिर्जना गर्न सक्दैनौँ। तर आम रूपमा जनसरकारको विशेष सम्पर्क त स्थानीय तहमै अब अधिकार क्रमशः दिँदै जानुपर्ने हुन्छ, संविधानले त्यो व्यवस्था गरेको छ। तर अहिले प्रारम्भमा त्यो क्षमता विकास नभइसकेका हुनाले केही केही काम चाहिँ अब माथि पर भइरहेको हुनाले त्यस्तो देखिया फिलिङ हुनसक्छ। तर अब क्रमशः अब 2-4 वर्षभित्र लाग्न सक्छ त्यो चाहिँ। हेर्नुहोस्, एकैचोटि त्यो क्षमता विकास नभइकन लगेर जम्मा गरेर हालिदियो भने झन् कार्यान्वयन हुन्छ, नभएपछि जनता असन्तुष्ट छ।
प्रदेश सभाका सांसदहरू चाहिँ प्रदेश सभाका मान्यहरू जो अनि प्रदेश अन्तर्गत बनिसकेका संरचनाहरूमा चाहिँ काम गर्ने जोस जाँगर र त्यो एउटा भनौँ न तदारुकता चाहिँ कतिको पाउनुभयो तपाईँहरूले?
अब प्रदेश सांसदहरूको हकमा त अब स्वाभाविक नयाँ छ, नयाँ जोस जाँगर संसार नयाँ इस्टाब्लिस गर्नु छ। नितान्त अब त्यो प्रारम्भिक चरणमा रहेको कुरालाई कार्यान्वयन गर्नेमा उत्साह साथ लाग्नु नै भएको छ। निर्माणको चरणमा भएकोले धेरै जटिलताहरू हिजोको संघीयता के अरे केन्द्रीकृत उसमा देखिएका जटिलताहरू समाधान गर्दै ऐन कानुन कार्यविधि सबैमा चेन्ज गर्दै हामी जानेमा उत्साह नै देखिन्छ त्यो होइन। तर अब जहाँसम्म कर्मचारीहरूको हकमा चाहिँ हिजो केन्द्रीय उसमै तपाईँ भएका कर्मचारी समायोजन भएर आएका हुन्, हामीले प्राविधिक बाहेक अरू त्यस्तो कर्मचारी लिएको अवस्था छैन। त्यसमा केही केही समस्या छन्, उहाँहरूको मानसिकता अहिले नै हामीले पनि चर्चा गऱ्यौँ, मानसिकतामै केही समस्याहरू छन् र ट्रेनिङ पनि नयाँ ऐन कानुन संविधानले व्यवस्था गरेका विषयहरूको ज्ञानको विषयमा पनि उहाँहरूमा समस्या छ।
तर तपाईँहरूलाई त के छ र, 3 नम्बर प्रदेश त राजधानी भएको ठाउँ हो, देशकै राजधानी भएको ठाउँ हो, तपाईँहरू त सुगमै हुनुहुन्छ नि, तपाईँहरूलाई त अरू प्रदेशको तुलनामा अलिक सजिलै छ कि झैँ लाग्छ।
सञ्चार होइन, यस्तो हुँदो रहेछ। अब हाम्रो पनि नयाँ जटिलतामा छौँ हामी राजधानीकै कारणले। कस्तो खालको भन्दाखेरि 2-2.5-3 घन्टाबाट हेटौँडा र काठमाडौँको अब यो सर्टकट बाटो प्रयोग गर्दा 3 घन्टामा 3.5 घन्टा आउजाउ हुन्छ।
अब राजधानीकै विवाद त आफ्नो ठाउँ छँदैछ।
अनि कस्तो मानसिकता भन्दाखेरि बरु अब एक दिन दुई दिनै लाग्ने थियो भने मान्छे एक महिनामा कर्मचारीहरू बिदा आउने होइन, आउँदाखेरि 6-7 दिन छुट्टी लिएर जाने, बसेपछि 2-3 महिनै त्यहाँ कार्यालयमा बस्ने हुँदो रहेछ। तर हाम्रो नजिक राजधानी भएकोले आम मान्छेको व्यवस्थापन छोराछोरी पढ्ने चाहिँ काठमाडौँ हुने हिजोदेखि व्यवस्था गरेको र अहिले चाहिँ अनि शुक्रबार अलिकति अब छिटै त्यहाँबाट कार्यालयबाट हिँड्ने, आइतबार बिहान जाँदाखेरि अलिकति कहीँ जाम पऱ्यो भने 2 घन्टा ढिलो पुग्ने र कार्यालयमा बस्ने र अलिकति मानसिकता राजधानीको कारणले सुगम भएको कारणले उल्टो असर पनि छ हाम्रो चाहिँ त्यस्तो खालको।
तर प्रदेशकै राजधानीको मामलामा पनि त तपाईँहरूको जस्तो मुख्यमन्त्रीको मैले भाषण सुनिरहेको थिएँ केही दिन अगाडिसम्म, कहिले चाहिँ हामी नुवाकोट बनाउँछौँ भनेर भनिदिने, फेरि कहिले चाहिँ हेटौँडाको विकल्प छैन भनेर भनिदिने, यो किन यस्तो राजधानीको विषयलाई लिएर किन?
राजधानी निर्णय नहुन्जेल विभिन्न विकल्पमा चर्चा हुनु स्वाभाविक हो। त्यहाँ समिति पनि बनाएको थियो। समितिमा 5वटा जिल्लाका मान्यहरूले त्यहाँको जनताको राय सुझाव अनुसार प्रस्तावको रूपमा दर्ता पनि गर्नुभएको थियो, जसलाई अध्ययन गरेर त्यहाँको भौतिक अवस्था के छ, आर्थिक अवस्था के छ, संरचनाहरूको अवस्था के छ, सबै अध्ययन गरेर समितिले राय पेस गरेको छ। कुनै प्राथमिकता त उसले तय गरेको छैन। त्यसलाई अब संसदले एक किसिमको मतदानको प्रक्रिया कसरी टुङ्गाउने भनेर कार्यविधि पनि पास गरिसकेको अवस्था छ। अब छिट्टै मलाई लाग्छ यो अलिकति राजनीतिक सहमति पनि आवश्यक भएको, सकेसम्म दलहरूको बिचको एकताबद्ध भएर निर्णय गर्न सके।
के छ अहिले चाहिँ के छ, दलहरू कसरी विभाजित छन्
दलको औपचारिक धारणा त हामी देख्दैनौँ।
तपाईँहरूको भन्नु न, एकछिनमा भन्नु न। ल नेकपाको के हो? नेकपाको आज प्रदेश 3 को राजधानी कहाँ हुनुपर्छ भन्ने हो?
अब नेकपाले नि पार्टीगत रूपमा संस्थागत रूपमा त्यो एजेन्डा बनाएर छलफल गरेको अवस्था छैन। तर अनौपचारिक रूपमा त्यहाँ प्रतिनिधिहरूको जो कुनै पनि दलसँग सम्बन्धित भन्दा पनि प्रतिनिधिहरूको मानसिकता चाहिँ कस्तो देखिन्छ भन्दाखेरि हेटौँडा एउटा साइडमा रह्यो, हाम्रो 3 नम्बर प्रदेशको एउटा कुनामा गएर पर्छ। रसुवा, नुवाकोट, सिन्धुपाल्चोक, दोलखा, रामेछापको मान्छेहरू अहिले केही प्रतिशत मात्रै संविधानले दिएको अधिकार कार्यान्वयन भएकोले तत्काल त यो राजधानी कहाँ हुनेले के फरक पर्छ र जनतालाई भन्ने हुनसक्छ, महसुस भइसकेका छैन।
खासै महसुस भइसकेको छैन।
साँच्चीकै भोलि संविधानले दिएका सबै अधिकारहरू प्रयोग गरेर राजधानीमा जनताको सम्पर्क हुनु पर्दाखेरि चाहिँ एक छेउमा एउटा सानो सानो कामलाई पनि त्यसरी दुई स्टेप, अब दोलखा सिन्धुपाल्चोकबाट काठमाडौँ आयो, काठमाडौँबाट हेटौँडा जाने जस्तो स्थिति बन्दाखेरि चाहिँ आम रूपमा जनता नैले ठुलो भार पर्न सक्छ र त्यो मानसिकताभन्दा अलिक सेन्टर कुनै ठाउँहरूमा चाहिँ हुनुपर्छ भन्ने मानसिकतामा प्रतिनिधिहरूको मानसिकता देखिन्छ।
त्यो भनेको के, कहाँ कहाँ हो विकल्पहरू?
भनेको आएका विकल्पहरूमध्ये अब दाबी गर्ने त भक्तपुर, काभ्रे, चितवन, मकवानपुर र नुवाकोटले निवेदन हालेका छन्, 5वटा जिल्ला। त्यो मध्ये अलिकति काभ्रे राजधानी उपत्यकामा राख्दा यत्रो जनघनत्व प्रेसर छ, पुनः अर्को राजधानी राख्दा राम्रो हुँदैन त्यो भन्ने चाहिँ त्यो आम सहमति नै देखिन्छ।
यो यसै विकसित पनि छ, त्यो त अर्को ठाउँ राख्यो भने त विकास पनि होला नि।
त्यो चाहिँ उपत्यकामा हुँदैन भन्नेमा त्यो उपत्यका पछिको अलिकति नजिक र सेन्टर पोइन्ट चाहिँ काभ्रे हो कि भन्ने मानसिकता चाहिँ प्रतिनिधिहरूमा देखिन्छ। यदि औपचारिक संसदमा प्रस्ताव आउँदा त्यसको पक्षमा संविधानले व्यवस्था गरेको अनुसार 2/3 पुग्छ कि भन्ने जस्तो अनुमान गर्न सकिन्छ। त्यो चाहे पार्टीसँग त्यो छैन कुरो, त्यो कुन पार्टीको भन्नेसँग मतलब भएन।
छैन।
तर अब एकचोटि त्यहाँ राजधानी अस्थायी व्यवस्था भइसक्यो, 2-2.5 वर्षदेखि भौतिक पुनर्निर्माणदेखि लिएर खर्च भइसके करोडौँ रुपियाँ त्यस निर्माणको लागि, र एउटा स्थिरतातिर उन्मुख छ, त्यहाँ किन परिवर्तन गर्ने भन्ने मानसिकताले पनि काम गरेको छ। त्यसले केही केही अब निष्कर्षमा पुग्न अप्ठ्यारो भएकोले सहमतिको प्रयास भइरहेछ। सहमति हुन नसक्दा त प्रक्रियाले टुङ्गाउँछ।
जस्तो अब जनताको विकासको कुरा गरौँ न। जस्तो जनताले चाहिँ आफ्नो घर आँगनमा विकास चाहिँ आफूले चाहे अनुसार होस् भन्ने ढङ्गबाट यो सङ्घीयताको निम्ति वा यो व्यवस्थाका निम्ति मतदान गरे र हुन त अहिले अब स्थानीय तहले अधिकांश अधिकारहरू जनताको जनजीविकासँग जोडिएका अधिकांश अधिकारहरू स्थानीय तहमा छन्। कानुन बनेर त्यो छिनोफानो हुन बाँकी बाहेकका विषयहरू कार्यान्वयनमा पनि गइसकेको अवस्था छ। जनताले नै महसुस गर्ने शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका यी आधारभूत विषयहरूमा चाहिँ प्रदेश सभाले के के भूमिका खेल्न सकेको जस्तो तपाईँलाई लाग्छ, अलिकति स्पष्टसँग भनिदिनुहोस् न।
अब धेरै अधिकार शिक्षाकोमा पनि अब माध्यमिक तहसम्मको शिक्षा स्थानीयमा गएको छ।
हो।
उसले आफ्नै करिकुलम बनाएर आफ्नै ढाँचाले विभिन्न तहहरूले सञ्चालन गर्दै गएका छन्। स्वास्थ्यको हकमा नि स्वास्थ्य चौकीहरू सञ्चालनको अधिकार अब स्थानीय तहलाई नै गएको छ। अब प्रदेशको हकमा केही जिल्ला तहका अस्पतालहरू, त्यो उच्च माध्यमिक तहको शिक्षादेखि लिएर जुन छ त्यसमा हामी शिक्षा ऐन पनि पास भइसकेको छ, स्वास्थ्य ऐन पनि पास भइसकेको छ र त्यसले अब यो सालदेखि चाहिँ बजेटिङ गर्दा पनि हामीले त्यसलाई ऐनले व्यवस्था गरे अनुसार, निर्धारण गरे अनुसारको बजेटिङ गर्ने प्रयास गरेका छौँ र साँच्चीकै जनतासँग प्रत्यक्ष नजिकमा रहेर उहाँहरूले भोगिरहेका जटिलता समस्याहरूलाई समाधान गर्ने गरी प्रयास भएको छ। तर क्वालिटीको हकमा त्यसलाई विकास गर्न केही समय लाग्छ हेर्नुहोस्, किनकि हिजो लामो समयसम्म सिंहदरबारले सोझै निर्णय गरिदिने एउटा प्रणाली संस्कारमा बसेको हामी अब तलै बसेर निर्णय त्यो क्षमता विकास गरेर गर्न केही समय लाग्छ। अब यसमा हामी निरन्तर लागिरहेछौँ।
जस्तो एउटा मलाई कसै एकजना स्वास्थ्यका कर्मचारीले मलाई के भन्दै थियो अलि अगाडि कि औषधि पहिले पहिले हामी केन्द्रबाट किन्थ्यौँ, औषधि पहिलेबाट किन्दै गर्दाखेरिमा यो वर्ष औषधि किन्ने पैसा हामीले प्रदेशमा पठायौँ, तर प्रदेश एउटा त औषधिको मात्रा कम चाहियो, थोरै परिणाम थोरै चाहियो, त्यो परिमाण कम हुँदाखेरिमा किन्ने पैसा पनि बढी पर्न सक्ने एउटा चाहिँ अर्थशास्त्रको सिद्धान्त अनुसार पर्ने भयो, एउटा जटिलता त्यो आइदियो।
हजुर हजुर,
अनि अर्को जटिलता चाहिँ प्रदेशमा भएको जो संरचना हो त्यसले औषधिलाई औषधिको स्पेसिफिकेसन बनाउने, त्यसको टेन्डर प्रक्रिया गर्ने, त्यसका चाहिँ प्राविधिक पक्षहरूलाई त्यसका जटिलताहरूलाई बुझेर औषधि किन्न सक्ने संयन्त्र नै तयार नभएको ठाउँ कारणले कतिपय प्रदेशहरूमा चाहिँ बजेटहरू फ्रिज भए भनेर भन्नुभयो।
एकदम एकदम त्यो तपाईँ सही नै कुरो बताउनु भयो। त्यो क्षमता विकास नभइकन अधिकार मात्रै खोज्दाखेरिका जटिलताहरू पनि आउँदो रहेछ, किनकि हामीले आफूलाई पहिला ऐन कानुनले त्यसलाई निर्धारण गर्नु पर्यो, संविधानले त निर्धारण गर्यो, ऐन पनि हामीले बनायौँ, तर अब प्राविधिक क्षमता त त्यो चाहियो नि, त्यसको लागि केही समय लाग्दो रहेछ। अब केही केही अब समायोजन भएर आएका कर्मचारीहरू पनि तल टिकाउन गाह्रो हुने, किनकि उनीहरूको हिजो त काजमा मात्रै आएको थिए प्रदेशमा, अब त्यो फिर्ता भएर गए कैयौँ त अब सङ्घीयतामा सङ्घमा केन्द्रमा समायोजन भएपछि फिर्ता भएर गए, प्रदेशमा नयाँ लिनै बाँकी छ प्रायः, त्यसले त केही जटिलता पक्कै तपाईँले भने जस्तो भएको हो।
तर यही बेलामा छ नि नारायण सिलवालज्यू, यही बेलामा चाहिँ एउटा, किनभने तपाईँहरूको पार्टीले अहिले नेतृत्व गरिरहेको छ, केन्द्रीय रूपमा पनि सरकारको सङ्घको पनि नेतृत्व तपाईँको छ, प्रदेशको पनि एक प्रदेश बाहेक तपाईँको एउटा प्रदेश बाहेक सबैमा तपाईँहरूको नेतृत्व छ। यो बेलामा त फेरि अनि मानिसहरू त यो सङ्घीयताकै विकल्प, या सङ्घीयता नै फेल हुने अवस्थामा पुग्यो, सङ्घीयताले गर्दाखेरिमा झन् गाह्रो भयो। पहिले एउटा राजा थिए, अहिले हजारौँ राजा भए, अहिले चाहिँ तपाईँको धेरै भ्रष्टाचार संस्थागत भयो, भ्रष्टाचार गर्ने संस्थाहरू बढ्न थाले होइन। यसका कारणले यो सङ्घीयता भन्दा त बरु एकात्मक व्यवस्था नै ठिक रहेछ भन्ने खालको मान्छे निष्कर्ष निकालेको हामी सामाजिक सञ्जालतिर देख्न पाउँछौँ नि।
हामी अलिकति तपाईँसँग अलिकति म अलि अगाडिको घटनाहरूसँग हामी जहाँ हुन्छौँ मानवीय स्वभाव चाहिँ अलि हाम्रो जस्तो उत्पादन सम्बन्ध र विकसित एउटा परिस्थितिमा भनौँ न, उत्पादन सम्बन्धको कारणले एउटा पूर्ण विकसित भइसकेको अवस्था पनि होइन।
यसले तपाईँहरूलाई ब्याकफायर त गर्दैन नि?
त्यहाँको मानसिकता चाहिँ कस्तो हुँदो रहेछ भने स्वाभाविक ढङ्गले निरङ्कुश शासनमा केही स्थिरता जस्तो शान्ति सुरक्षा जस्तो देखिन्छ, तर आम जनता त्यसमा विकास निर्माण उसले स्वामित्वकरण हुँदैन, उसको ऊ आफै त्यसरी सहभागी भएको हुँदैन, जसले गर्दा केही स्थिरता जस्तो शान्ति सुरक्षा भएको जस्तो। तपाईँ पञ्चायतकालभरि राणा शासनको मान्छेले बरु हिजो ठिक थिए भन्थे, तर त्यो ठिक थियो त ठिक थिएन नि।
बहुदल आयो, बहुदलले सारा यो आर्थिक गतिविधिमा आम पब्लिकै सहभागी भएर मान्छेहरूले तपाईँ निजी क्षेत्रको विकासको हेर्ने हो भने बहुदलपछि कति फड्को मारे मारे, शिक्षाकै हेर्नुहोस् तपाईँ, टेलिकममा हेर्नुहोस्, स्वास्थ्य क्षेत्रमा हेर्नुहोस् होइन, धेरै फड्को, केही कठिनाइ भयो होला तर आम पब्लिक नै त्यसमा सहभागी भए। तर मान्छे चाहिँ बरु पञ्चायत ठिक थियो कि क्या हो भने दुई चारवटा ठुल्ठुला संरचना पञ्चायतकालमा बने, त्यसलाई हेरेर चाहिँ अब मेची महाकाली पूर्व पश्चिम राजमार्ग हेरेर अथवा दुई चारवटा कल कारखाना चाहिँ त्यतिखेरको देखिने कल कारखानाहरू हेरेर मान्छेले भन्न थाले। तर आज अब गणतन्त्र आइसकेपछि प्रारम्भमा छ, गणतन्त्रले त केही सुरु नै काम गर्न सकेका छैन, उसका संरचना निर्माणकै क्रममा जब छ यो बेलामा हामी समीक्षा गरेर चाहिँ यो सङ्घीयतै खराब रहेछ, खत्तम रहेछ भनेर चर्चा र समीक्षा गर्ने बेलै भएको छैन। यो चाहिँ तत्कालीन अब एउटा के यो मानसिकता नि भन्छ भन्दाखेरि मध्यमवर्गीय चरित्र जस्तो अलिकति होइन, तत्काल फलहरू खोजिहाल्ने कारणले केही केही कुरा तपाईँले भने जस्तो चर्चा नभएको होइन, तर त्यसले केही निर्धारण गर्छ जस्तो लाग्दैन मलाई।
किनभने हाम्रो नेपाल त आफैमा पनि अत्यन्त तीव्र अस्थिर राजनीतिको शिकार हुँदै आएको मुलुक हो नि त। हामी वास्तवमा भन्ने हो भने हामी स्थिर हुन सकेनौँ नि। हामीले यसअगाडि पनि उत्कृष्ट संविधान भनेर 46 साल 47 सालमा संविधान बनायौँ, त्यो परिवर्तनले एउटा ठुलो परिवर्तन जनताले गरे, त्यसपछिको त्यो पनि बिस्तारै संस्थागत हुन सकेन होइन। अब अहिले पनि त्यो खालको हुने हो कि भन्ने आशंका मात्र मैले व्यक्त गरेँ।
एउटा कुरामा अलिकति हामीले आत्मसमीक्षा गर्नुपर्ने छ। राजनीतिक दलका नेतृत्वहरू परिवर्तन, राजनीतिक परिवर्तनको लागि असाध्यै सक्षमताका साथ भूमिका निर्वाह गर्न सक्ने, तर त्यसपछिका व्यवस्थापनको मामलामा अलिकति हामी चुकेकै छौँ। त्यो दुई तिनवटा परिवर्तन 7 सालपछिको पनि हामी त्यो हेर्न सक्छौँ। त्यो कति हामी मात्रै जिम्मेवार छौँ, कति राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न शक्तिको चलखेलको प्रभावले त्यो ठाउँमा पुग्यो, त्यो पनि समीक्षाको विषय हुनसक्छ। तर यथार्थमा त्यो देखिएको छ। तर पछिल्लो चरणमा अब हामी त्यसलाई त्यसबाट पनि पाठ सिकेर अब चाहिँ मलाई लाग्छ हामी समृद्धिको जुन हाम्रो सपना राष्ट्रिय सङ्कल्प छ पुरा गर्ने क्रममा सिँगै नेतृत्व तपाईँ कतिको याद गर्नुभएको छ?
आज आज
पहिला पहिला मान्छेहरू नेताहरूले बोल्दा बहस छलफल हुँदा एक अर्कोलाई कमजोर देखाउनको लागि बढी बहस हुन्थ्यो, हेर्नुहोस्, गाली गर्ने नेतृत्वले पनि बोल्दाखेरि। तर तपाईँ अहिले आम रूपमा उहाँहरूको भाषणमा हेर्नुहोस्, इन्टरभ्यूमा हेर्नुहोस्, चर्चामा हेर्नुहोस्, कसरी देश बनाउने, आर्थिक प्रगति हासिल गर्ने, राष्ट्रिय सङ्कल्प पुरा गर्ने भन्ने कुरोमै बहस। सायद पत्रकार साथीहरूले प्रश्न गर्दा पनि त्यही केन्द्रित गरिरहनु भएको, यो असफलता होला र हामी फेरि नयाँ उसमा एउटा गलत बाटोमा जाला देश भन्ने चिन्ताका साथ बहस छलफल गर्ने, प्रश्नहरू गर्ने र त्यहाँ केन्द्रित भएको र 80-90% त विकल्पहरू प्रस्ताव, योभन्दा यो ठिक, योभन्दा यो ठिक भन्ने ढङ्गले भएको देख्छु मैले। अर्को चाहिँ यस्तो फटा, यस्तो चोर भए भन्दै गाली गर्दै गर्ने संस्कार कम हुँदै गएको हो कि भन्ने मेरो चाहिँ म बुझाइ छ।
भनेको जे होस् तपाईँहरूले यो महसुस गर्नुभएको छ कि हामीले राजनीतिक परिवर्तनका लागि लड्यौँ, अब राजनीतिक परिवर्तनको त एउटा कोर्स पुरा भयो, अब आर्थिक समृद्धिका निम्ति विकासका निम्ति हामी लाग्ने हो भन्ने चेत वा त्यो दायित्वबोध, उत्तरदायित्व चाहिँ तपाईँका चाहिँ सर्कलका नेताहरूमा आएको तपाईँले पाउनु भएको छ?
हजुर, एकदमै। अब हिजो हामीमा के महसुस पनि अहिले मैले पनि भने, परिवर्तनको कार्यभार पुरा गऱ्यौँ राजनीतिक परिवर्तनको, तर आर्थिक समृद्धिको अथवा त्यसपछिको व्यवस्थापनको कार्यभारमा नेतृत्व कमजोर देखिएको हो भन्ने कुरामा बुझाइ छ हाम्रो। त्यसमा हामीले बहस आन्तरिक रूपमा नै हुने गरेको छ। त्यसमा अबको स्थितिमा अहिले पनि आम रूपमा, सामाजिक रूपमा, आर्थिक बाहिर चर्चा हुँदा जति हुनुपर्ने भएन भन्ने जुन छ नि कुराहरू उठिरहेको, बहस चलिरहेको कुरोबाट हामी अनभिज्ञ छैनौँ। त्यो कुरोलाई हामीले पनि जनमत त्यस्तोतिर अलिकति बहस भइरहेछ भन्ने कुरोलाई बुझेरै कहाँ कमजोरी भइरहेछ त, ध्यान दिनुपर्ने पक्षमा किन पुगेन त भन्ने कुरामा हामी केन्द्रित भएर लागेका छौँ र क्रमशः सुधार्दै भएका कमजोरीहरूबाट पाठ सिक्दै सुधार्दै पनि गइरहेछ।
किनभने हाम्रो सङ्घीयता, हाम्रो चाहिँ एउटा सङ्घीयता एकदमै शैशव अवस्थामा भइरहँदाखेरिमा भर्खरै मात्र भारतमा एउटा घटना घट्यो। भारतले चाहिँ कश्मीरलाई आफ्नो पूर्ण स्वामित्वमा लिएर आयो संविधान संशोधन गरेर। अनि त्यस पछाडि यहाँका नेपालका केही नेताहरूले के भनिदिनु भयो भने हामीले प्रदेशको संरचना बनाउनुको कालान्तरको परिणाम भनेको भोलि नेपाल पनि जसरी यसअगाडि त कम्युनिस्ट नेताहरूले सिक्किमीकरणका कुरा गर्थे, चाहिँ भुटानीकरणका कुरा गर्थे, फिजीकरणका कुरा गर्थे, त्यो खालले हाम्रो प्रदेश र हाम्रो सङ्घीयता चाहिँ हामीले राम्रोसँग कार्यान्वयन गर्न नसकेको खण्डमा हामी मित्र राष्ट्र या हाम्रो चाहिँ जो विस्तारवादी नीति लिएका राष्ट्रहरू छन् उनीहरूको चपेटामा हामी पर्न सक्छौँ भन्ने खालको चिजहरू बोलिरहनु भएको छ। सङ्घीयता प्रदेश यो संरचना र त्यो खालको परिणतिलाई लिएर तपाईँहरूले कहिले समीक्षा गर्नुभएको छ, कहिले सोच्नु भएको छ?
मलाई यस्तो लाग्छ, अब हुन त ठ्याक्कै अब सिक्किमकोसँग नेपाललाई दाँच्न त हुन्न। नेपाल आफैमा सधैँ स्वायत्त सार्वभौम, कहिले पनि औपनिवेशिक रूपमा नरहेको गर्व गर्ने हाम्रो महत्त्वपूर्ण कुरा मध्येको एउटा त्यो पनि हो। त्यसैले सिक्किम र त्यहाँको वस्तुस्थिति, अब यता कश्मीरको कुरो होइन, जम्मू कश्मीरको पछिल्लो घटना अहिले जुन भएको छ, जम्मू कश्मीरको घटनासँग दाँच्न सकिने त्यो इन्डियाको एकीकरणको बेलामा देखिएका केही घाउहरू र अब उनीहरू कसरी म्यानेज गर्ने भन्ने कुरामा लागिरहेछन्। त्यसमा हाम्रोले सतर्कताका साथ, चासोका साथ हेर्नुपर्छ। अब त्यो उसको अलिकति आन्तरिक मामलामा हामी धेरै अगाडि आएर बोल्नु पनि छैन। तर नेपालको सङ्घीयतामा एउटा जोखिम त पक्कै हुन्छ। जुन कुरोमा जनताले सुविधा पाउने कुरामा जति सम्भावनाहरू हुन्छन्, राजनीतिक रूपमा जोखिम पनि सँगसँगै हुन्छन्। अब सही ढङ्गले त्यसलाई समाधान गर्न नसक्दा थुप्रै त्यसका प्रतिकूलताहरू आउन सक्छन्। त्यसैले नै हामी त्यो जनतादेखि नेतासम्म, कर्मचारीदेखि शान्ति सुरक्षाका निकायका मान्छेहरू सबैले चाहिँ सतर्कताका साथ यो सङ्घीयतालाई अब हामीले अगाडि ल्याइसक्यौँ। जनताको प्रतिनिधिद्वारा संविधान निर्माण गरेर अगाडि बढिसकेपछि अब ठिक कि बेठिक भनेर बहस नै हुन त्यो बेकारको कुरो हो। कसरी सफल बनाउने भन्ने एक सूत्रीय आधारमा मात्रै हामीले छलफल गर्ने हो। बरु यो बाटो गइरहेछ भने त्यो बेठिक भयो, अलि बरु यतापट्ट जाउँ होइन भन्ने कस्ता कस्ता अधिकार अब सङ्घमै केन्द्रमा रहेका अधिकारहरूलाई क्रमशः तल लाने कुरामा पनि बहस हुनसक्छ। केही कुराहरू अनावश्यक नचाहिने कुरो तल दिएको कारणले यो बेठिक रहेछ, त्यसलाई बरु परिवर्तन गरेर अर्को ठाउँमा राख्न सकिन्छ, त्यो बहसहरू हुन सक्छन्। तर अब संहिता बेठिक भयो, यसले सिँगै सार्वभौमिकता खतरामा पर्न सक्छ भन्ने ढङ्गले चाहिँ लैजान हुन्न। त्यसलाई सफल बनाउने बाटोतिर बहस छलफल गर्दै हामी अगाडि बढ्नुपर्छ र जसले हामीलाई ठिक ठाउँमा पुर्याउँछ भन्ने मेरो चाहिँ बुझाइ छ।
अन्तिममा छोटकरीमा तपाईँले भनिदिनुहोस्, हामी पार्टीको विषयमा प्रवेश गर्छौँ। तपाईँहरूको पार्टी चाहिँ जुन राजनीतिक एकीकरण भयो, तपाईँहरूको चाहिँ निर्वाचनमा एउटा सङ्गठन, त्यसपछिको एउटा खालको एकीकरणको यो प्रक्रियामा तपाईँहरू गए पनि आजसम्म आइपुग्दा तपाईँहरूको पार्टीमा भावनात्मक एकीकरण देख्न सकिएको छैन, जुन कुरा पछिल्लो समय तपाईँहरूको चाहिँ नेतृत्व टुङ्ग्याउने बेला देखिएको रसाकसी, प्रदेशमा चाहिँ अनि दुई दुईजना मान्छे बनाउनु पर्ने बाध्यात्मक परिस्थिति, यो चिजले तपाईँहरूको पार्टी एकीकरणको त आज पनि भावनात्मक रूपमा पार्टी एक ढिक्का नभइसकेको अवस्था छ। यो चिजले भोलि तपाईँहरूको सरकार सञ्चालन, पार्टीको चाहिँ एकीकृत भएर अगाडि बढिरहने त्यो भविष्यमाथि पनि अलिकति समस्या देखिन सक्ने देखिया छ नि।
यसमा जो पनि जोखिम त भइहाल्छ, किनकि ठुला फरक कार्यशैली, अब नीति नै फरक लिएर एउटा सशस्त्र सङ्घर्षको माध्यमद्वारा अगाडि बढेको, अर्को शान्तिपूर्ण सङ्घर्षको माध्यमद्वारा अगाडि बढेर राजनीतिक परिवर्तनको कार्यभार पुरा गरेको दुईटा कम्युनिस्ट, ठुला ठुला कम्युनिस्ट पार्टी एक ठाउँमा आउँदाखेरि ठुलो जोखिम थियो। त्यो कुनै त्यो एउटा पार्टीमा अर्को मिसिएको अवस्था पनि होइन। राजनीतिक वैचारिक हिसाबले अब शान्तिपूर्ण ढङ्गले अगाडि बढ्ने प्रतिबद्धता त दुईटै पुगेका थिए, तर त्यसका आन्तरिक प्रतिस्पर्धा जसरी हिजोको जनताको बहुदलीय जनवादले निर्धारण गरेका कम्युनिस्ट पार्टीलाई लोकतान्त्रिकरण गर्ने, त्यसको बाह्य प्रतिस्पर्धामा होइन आन्तरिक रूपमा पनि प्रतिस्पर्धा गरेर आफूलाई सक्षम बनाउने, जसको आधारमा त बाह्य प्रतिस्पर्धा पनि शान्तिपूर्ण प्रतिस्पर्धा गरेर संवैधानिक सर्वोच्च, कानुनको न्याय के अरे शान्तिपूर्ण सङ्घर्षको बाटोमा प्रतिबद्ध भएको पार्टी र अर्को अलिकति सशस्त्र सङ्घर्षबाट आएको पार्टीको बिच कार्यकर्ता बिचमा केही केही समयसम्म फरक धार जस्तो देखिन सक्छ। तर त्यसको मतलब तपाईँ एकता नै एउटा मान्छेले कल्पना नगरेको आधारमा घोषणा भएको थियो। त्यसपछि चुनावसम्म जाने बेला टिकट टुङ्गाउने बेलामा पनि एकता हुँदैन कि क्या, छुट्टै टिकट दिएर जानु पर्ला जस्तो देखिन्थ्यो। त्यसपछिका पार्टी कमिटी पार्टी के अरे गठबन्धन भएर गयो। पार्टी एकता हुने बेलामा पनि मान्छेले कल्पनै गरेका थिएन, त्यसरी हुँदै आएको छ। र पछिल्लो कार्यविभाजनको क्रममा पनि केही रसाकसी जस्तो देखिए, बाहिर देखे पनि भित्री रूपमा चाहिँ वास्तवमा कसरी कम्युनिस्ट पार्टीलाई बलियो बनाउन सकिन्छ भन्ने आधारमै छलफल भइरहेको छ। स्वाभाविक ढङ्गले दुईवटा पार्टी एकता भएपछि दुईवटा मनोविज्ञान, दुईटाको आत्मगत स्थिति, उहाँहरूको मनोविज्ञान एउटा डिमोरलाइज फिल नहोस् कोही पनि भन्ने आधारमा सँगसँगै दुईटा दुईटा जस्तो देखिँदै अहिले केन्द्रीयता, किनकि माथिद्वारा एकीकरण हुँदै गएको छ र हामी एउटा यो एकीकरणको प्रक्रिया तलसम्म टुङ्गिएपछि जब विधानद्वारा, अधिवेशनद्वारा जब नेतृत्व निर्माण गर्छौँ त्यतिखेर जनवाद बलियो हुनेछ। त्यहाँ सम्भव भएछ सहमतिद्वारा नेतृत्व निर्माण हुन्छ, सम्भव नहुँदा निर्वाचनको प्रक्रियाद्वारा जब भोलि हामी नेतृत्व निर्माण गर्दै जान्छौँ त्यसले भावनात्मक एकतालाई नै बलियो बनाउँछ।
भनेको तपाईँको बुझाइ चाहिँ यो छ कि हामी हाम्रो अहिले जुन एकीकरणको प्रक्रियामा केही ढिलाइ जस्तो देखिए पनि यो एकता बिथोलिने सङ्केत होइन भन्ने तपाईँको।
त्यो त त्यो सम्भावना, किनकि यस्तो मनोविज्ञानमा हामीले एकता गऱ्यौँ जो जनअनुमोदित भयो। हेर्नुहोस्, त्यो राष्ट्रको आवश्यकता थियो, कार्यकर्ताको चाहना थियो र जनताले त्यसलाई अनुमोदन गरिदिएको अवस्था छ। त्यो विषयबाट कोही टाढा जान खोज्यो भने त्यो लामो समयसम्म अस्थिर रहेको नेपालको राजनीतिको विरुद्ध स्थिरता कायम गर्ने एउटा महत्त्वपूर्ण हतियारको रूपमा नेपाली जनताले त्यसलाई बुझेका छन् र त्यसको विरुद्ध कोही जान खोज्यो भने त्यो कुनै पनि स्वार्थमा, नेताले आफ्नो कुनै पद प्राप्त गर्ने स्वार्थमा, कार्यकर्ताले कुनै आफ्नो अवसर प्राप्त गर्ने स्वार्थमा केन्द्रित गरेर यसलाई अन्य ढङ्गले बलियो बनाउने नाममा बहस छलफल हुनसक्छ, केही ढिलो नै हुनसक्छ, त्यसमा अन्यथा लिनु परेन। तर आफूलाई केन्द्रित गरेर यसलाई चाहिँ विग्रहको रूपमा लान कोही खोज्छन् भने त्यो आफै समाप्त हुने बाहेक नेकपामा विग्रह आउँछ भन्ने कुरामा चाहिँ मलाई चाहिँ विश्वास छैन।
तपाईँ कार्यक्रममा सहभागी भइदिनु भयो नारायण सिलवालज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो विचार राख्ने अवसर दिनुभयो, त्यसको लागि म तपाईँहरूप्रति आभार प्रकट गर्दछु।
आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामीले काठमाडौँ 5 नम्बर क्षेत्रको क प्रदेश सभाका सांसद एवं नेकपाका केन्द्रीय सदस्य नारायण सिलवालसँग संघीयता कार्यान्वयनको अवस्था, नेकपा भित्रको राजनीतिक जुन सुझबुझ र साझेदारीकोमा देखिएका केही समस्याहरूका बारेमा पनि आज हामीले छलफल गऱ्यौँ र देशको समग्र राजनीतिक अहिले यति बेलाको अवस्थाका बारेमा हामीले विवेचना गर्ने प्रयत्न गऱ्यौँ। संघीयताको भविष्य, भोलि यसबाट जनताले पाउने सेवा सुविधा र सन्तुष्टिका विषय यावत सन्दर्भमा आज हामीले छलफल गरिसकेपछि भोलि नयाँ विषयवस्तु र अतिथि लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।